पापलाई अथवा हामीहरूको अनाज्ञाकारितालाई भन्नुहोस् अथवा हामीहरूको एउटा चाहिँ त्यो एउटा जस्टिफाई गर्ने हुन्छ नि हाम्रो एउटा तरिकाहरू, शैलीहरू, यो मान्छेले यसो गरेको कारणले गर्दाखेरि चाहिँ अथवा कसैको कुनै एउटा सेकेन्डरी रिजनलाई लिएर हामी परमेश्वरको काममा कहिले पनि पछाडि हट्नु हुँदैन अथवा परमेश्वरको कामलाई हामीले परमेश्वरमा बढ्ने कुरालाई हामी रोकिनु चाहिँ हुँदैन भन्ने कुराहरू हामी देख्न सक्दछौँ। म यहाँनिर के भएको छ भने हाम्रो निम्ति चाहिँ अब पृथ्वीमा मान्छे छैन, त्यस कारणले गर्दाखेरि हामी चाहिँ बुबासँग सुतौँ, उनलाई चाहिँ मध्य खुवाउँ अनि पिता सन्तान खडा गरौँ भन्ने जुन उनीहरूको भनाइ छ, यसलाई हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखि चाहिँ के त्यहाँ कुनै पनि होइन मानिसहरू अन्य उनीहरूभन्दा कोही थिएनन् र पक्कै थिए, किनभने सोअर भन्ने सहर त्यहाँ नजिकै छ, जसलाई चाहिँ परमेश्वरले लोतलाई जाऊ त्यहाँ तिमी भागेर जान्छौ भने जाऊ भनेर अनुमति दिनुभएको छ होइन। सबैभन्दा पहिला पहाडतर्फ जान भन्नुभएको छ, अनि पहाड टाढो भयो, म त्यहीँ नजिकै सहर छ एउटा, म त्यहाँ जान्छु न प्रभु भन्दाखेरि चाहिँ परमेश्वरले अनुमति दिनुभयो। तर लोत आफै पहाड त्यो सोअर भन्ने सहरमा नगएर उनी डराएका छन्, नगएर उनी चाहिँ आफै गुफातर्फ गएका छन्। यसको मतलब त्यहाँ सोअर भन्ने एउटा सहर छ अनि त्यहाँनिर उनीहरू गएर बस्न सक्थे, त्यो सोअरका मानिसहरूसँग सम्बन्ध गाँस्न सक्थे, त्यहाँबाट उनीहरू होइन आफ्नो भावी सन्तानहरू खडा गर्न सक्थे। तर त्यस नगरेर उनीहरूले चाहिँ त्यसो गरेका छन्। मतलब आफ्नो अनि उनीहरूले चाहिँ आफ्नो निम्ति एउटा चाहिँ अनैतिकतामा सन्तान खडा गरेका छन् होइन। त्यति बेला व्यवस्थाको पुस्तकमा आइसकेपछि यो कुराहरूलाई कम्प्लिटली निषेध गरिएको छ, तर त्यति बेलासम्म पनि यस्तो कुराहरू हुन त हुन्थ्यो होला, तर बाबु छोरीहरूको बिचमा त्यस्तो किसिमको सम्बन्ध चाहिँ परमेश्वरले रुचाउनु भएको अथवा त्यसलाई नैतिक मान्नुभएको हामी देख्दैनौँ। अनि त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गएर उनीहरू जसै त्यो सन्तान खडा गरेका छन्, उनीहरूले चाहिँ एक्सक्युज चाहिँ के गरेका छन् कि हाम्रो निम्ति कुनै पनि अर्को मानिसहरू पृथ्वीमा छैन भन्ने किसिमको जस्तो कुरा गरेका छन्। र आफ्नो कमजोरी अथवा आफूले अगाडि परमेश्वरमा प्रतीक्षा गरेर उहाँको आशामा अथवा भरोसामा गरेर कुनै राम्रोतर्फ, राम्रो कुरातर्फ गर्ने कुरालाई उनीहरूले चाहिँ नगरेर आफूलाई आफ्नो सुहाउँदो किसिमको उनीहरूले जस्टिफाई गर्न खोजेको हामी देख्न सक्छौँ। अनि आज हामीले प्रभु येशूमा बढ्दै गर्दाखेरि अथवा हिँड्दै गर्दाखेरि होइन, मैले चाहिँ सुरु सुरुको विश्वासको पाइलाहरू चाल्दै गर्दाखेरि कतिपल्ट चाहिँ यस्तो कुराहरूमा म पनि अलिकति कमजोरी थिएँ कि जस्तो लाग्छ मलाई है। के हो भने जस्तै प्रस्थान, लेवी, व्यवस्था यी पुस्तकहरू चाहिँ हाम्रो मोसाले लेखेको होइन, हामीलाई थाहा छ मोसाले लेखेका थिए। अब याद गर्नुहोस्, यो क्रोनोलोजिकली यसो मैले हेरेँ, उत्पत्तिको यो घटना घटेको जुन समय छ, उत्पत्तिको घटनामा जुन लेखिएको यो समय अथवा यो घटना घटेको जुन समय छ, अब्राहमको समय, लोतको समय जुन समय छ, त्यहाँदेखि मोसाको समय छ, त्यो मोसाको समयको बिचमा चाहिँ करिब करिब 430 देखि 470 वर्षको ग्याप रहेछ, अथवा त्यति समय पछाडि यो लेखिँदैछ भने पछाडि अब विचार गर्नुहोस्, यहाँ परतिर कुनै घटना आजभोलि घट्यो भनेदेखि तपाईँलाई थाहा हुन सक्छ होइन, फलानाले चाहिँ यस्तो यस्तो भयो अरे अथवा त्यहाँ चाहिँ यस्तो यस्तो भएछ अनि यो यो भयो भनेर हामीलाई जानकारी हुनसक्छ, थाहा हुनसक्छ। हामी त्यो कुरालाई टिपोट गरिदिन सक्छौँ। अचेल सामाजिक सञ्जालको जमाना छ होइन, भिडियोहरू हालिदिन सक्छन् मानिसहरूले होइन, कुनै केही कुराहरू पोस्ट गरिदिन सक्छन्। तर त्यो समय यस्तो समय थिएन। 430 वर्ष अगाडि भएको घटना होइन, त्यो कसरी 470 वर्ष करिब अगाडि भएको घटना कसरी मोसाले लेख्न सके, जसको बारेमा उनलाई थाहै छैन, जसको बारेमा यो अब्राहम र लोतहरूको विषयमा त्यति बेला जे जस्ता किसिमका घटनाहरू त्यहाँनिर हुँदै थिए, त्यसलाई चाहिँ पवित्र आत्माले के गरिदिनु भयो, प्रकटीकरण गरिदिनु भयो। अनि मोसाले यो कुरा चाहिँ उनले आफूले लेख्दै गर्दा बाइबलमा समावेश गरिदिएका छन्। अर्को अर्थमा, अर्को शब्दमा भन्नुपर्दाखेरि हरेक अदेखा पक्ष जुन देखिएको छैन त्यसलाई चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ। लोत र उनका छोरीहरूको बिचमा भएको यो घटना जुन छ, हैन, यो कुरालाई चाहिँ परमेश्वरले देख्नु भएको छ अनि परमेश्वरले नै यो कुरा मोशाद्वारा उजागर गरिदिनु भएको छ। तर यस कुरालाई उहाँले हैन त्यसो गर भन्नको लागि उजागर गर्नुभएको होइन। फेरि यहाँनिर लोत र उनका छोरीको बिचमा जे जस्तो क्रियाकलापहरू भयो त्यो कुरालाई तिमीहरूले पनि त्यसै गर भन्नलाई अथवा तिनीहरूले पनि भोलि गएर त्यस्तै हुनलाई भनेर प्रकटीकरण गरिदिनु भएको छैन। हुन त त्यो समय एउटा विवेकको समय थियो, विवेकको एज थियो भनेर होइन, बाइबलमा विभिन्न युगहरू छन् अनि विवेकको युग भनेर हामी भन्छौँ सुरुको समयतिरलाई। त्यति मात्रै नभएर यहाँनिर त्यो हुँदै गर्दाखेरि हामी के देख्छौँ भने हामीहरूको जुन नदेखिएको पक्षलाई परमेश्वरले देखाउँदै गर्नु हुँदाखेरि अर्को कुरा हामीलाई यहाँ परमेश्वरले के भनिदिनु भएको छ, के गरिदिनु भएको छ भन्ने कुरालाई म केही बुँदागत रूपमा तपाईँहरूको बिचमा राखिदिन्छु है। यसमा पहिलो कुरा चाहिँ के छ भने सांसारिक जीवन हैन, सांसारिक जीवन जुन रहेको छ त्यो सांसारिक जीवनसँग जब पनि तपाईँ हामी नजिक हुँदै जान्छौँ हैन, सांसारिक जीवनसँग जब हामी नजिक हुँदै जान्छौँ त्यसले चाहिँ तपाईँ र हामीलाई सबैभन्दा पहिलो कुरो चाहिँ एक्लोपन र डरमा हाम्रो जीवनलाई समाप्त गरिदिन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। पहिलो कुरा चाहिँ सांसारिक जीवनसँग जब पनि मानिस नजिकै हुँदै जान्छ हैन, जसले चाहिँ हामीलाई एक्लोपना अनि डरमा समाप्त गरिदिन्छ। लोत जो चाहिँ अब्राहम सँगसँगै थिए केही समय अगाडिसम्म, अनि उनी चाहिँ जब अब्राहमसँग छुटेका छन् अनि अब्राहमसँग उनी छुटे सँगसँगै उनी चाहिँ सबैभन्दा पहिला बाइबलले हामीलाई पत्रुसको पुस्तकतिर चाहिँ लोत धार्मिक व्यक्ति थिए अनि सदोम र गमोरामा चाहिँ त्यहाँ एकदमै पाप धेरै थियो अनि त्यस्तो बिचमा बस्न चाहिँ उनलाई एकदमै गाह्रो थियो भनेर भन्छ। यसको अर्थ लोतलाई एक हिसाबले हेर्ने हो भने लोतको उसको जीवनलाई हामीले हेर्ने भनेदेखि चाहिँ उनी त्यति धेरै अधार्मिक अथवा त्यति धेरै पाप गर्ने हैन, अथवा त्यस्तो पापमय स्वभाव त्यो एउटा चाहिँ आदमबाट आएको भए तापनि उनी त्यस्तो खालको जीवन जिउने व्यक्ति चाहिँ खासै थिएनन्। तर पनि जब पनि उनी सांसारिक जीवनतर्फ आकर्षित भए हैन, सांसारिक जीवनतर्फ जब उनी आकर्षित हुँदै गएपछि त्यहाँ के भयो भने उनी चाहिँ अब्राहमसँग जब छुट्टिएका छन् त्यसपछि उनले के गरे भन्दाखेरि त्यो सदोम र गमोरा सँगसँगै नजिकै उनले चाहिँ पाल टाँगेका छन्। हो, सदोम र गमोराको नजिकै उनी पाल टाँगेका छन्। अनि सदोम र गमोरा सहरको बारेमा हामीलाई बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि त्यो सहर जसलाई चाहिँ परमेश्वरले पछि नष्ट गर्नुभएको छ, यति धेरै अनैतिक, यति धेरै व्यभिचारमा, यति धेरै पापमय, पापै पाप होइन, जहाँ चाहिँ 5 जना 10 जना 20 एकजना पनि व्यक्ति चाहिँ धार्मिक थिएनन् भनेर भेट्न गाह्रो थियो भनेर हामी यहाँनिर देख्छौँ। अनि त्यस्तो सहरको बिचमा उनी पुगेका छन्। अनि यही उत्पत्तिको पुस्तक 19:1 तिर त्यहाँ हेऱ्यौँ भने के देख्छौँ भने साँझमा दुईजना स्वर्गदूतहरू त्यहाँ आएका छन्, सदोममा आएका छन्। अनि त्यसबेला लोत चाहिँ सदोमको मूल ढोकामा बसिरहेका थिए भन्छ। सदोमको मूल ढोकामा को भन्दाखेरि लोत। अब हेर्नुहोस् है, उनी जब अब्राहमसँग छुट्टिएका छन्, अब्राहमको विषयमा हामीले हेर्ने, हामीलाई थाहा छ, हामीले धेरै पढ्छौँ, हामी धेरै हेर्छौँ, विश्वासको पिता भनेर हामी चिन्छौँ। अनि अब्राहमद्वारा नै सारा मानिसहरूले आशिष पनि पाएका छन्, यो कुरा हामीलाई राम्रोसँगले थाहा छ हैन। अनि त्यस्तो व्यक्ति सँगसँगै हिँडेको व्यक्ति, मतलब यसो ख्याल गर्नुहोस् त, एकदमै धार्मिकतामा, एकदमै विश्वासमा हैन, त्यो आशिष र अनुग्रहको बिचमा जब तपाईँ हिँडिरहनु भएको छ अनि त्यो सँगसँगै तपाईँ पनि त्यो मानिस सँगसँगै तपाईँ हिँडिरहनु भएको छ, जब तपाईँ छुट्नुहुन्छ, जब तपाईँ त्यहाँबाट अलग्गिनुहुन्छ, त्यस पछाडि तपाईँ यस्तो माहौलमा जिउनु भयो कि, जिउँदै जानुभयो कि उनी एक्कासी त्यहाँ गएका होइनन् है। सबैभन्दा पहिला तपाईँ हामीले हेऱ्यौँ भने अगाडिपट्टि यो उत्पत्तिकै 13को एक दुईवटालाई म पढिदिन्छु ल, उत्पत्ति 13को, अनि तपाईँहरूलाई अलिकति थाहा हुन्छ अझै। 13को 10 पदलाई म पढिदिन्छु ल, उत्पत्ति 13को 10लाई। त्यहाँ चाहिँ जब छुट्टिने बेला भएको छ अब्राहमसँग, अनि त्यहाँ लेखिएको छ, लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको देखे भनेको छ। अनि परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्नु अघिको कुरा हो यो भनिएको छ। अनि 12 पदले भन्छ कि अब्राम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्ना पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। अर्थात् अब्रामसँग जब उनी टाढा भए अनि त्यस पछाडिदेखि उनको जीवन कस्तो हुँदै गयो भन्ने कुराको पहिलो चरण, पहिलो कदम यहाँ हामी देख्छौँ, हैन। अब्रामसँग जब पनि उनी अलिकति टाढा भएर गएका छन्, त्यस पछाडिदेखि यहाँ उनको डाउनवर्ड अथवा माथितिर हैन अपवर्ड हुँदै जानुपर्ने, तर उनको जीवन कस्तो हुँदै गयो भन्ने हामी यहाँ देख्छौँ। अनि त्यस्तो व्यक्ति पछि गएर 19औं अध्यायमा पुगेपछि, 19औं अघि हामीले पढ्यौँ, त्यो एक पदमा चाहिँ लोत चाहिँ सदोमको मूल ढोकामा बसिरहेका थिए भन्छ। याद गर्नुहोस्, अहिले चाहिँ अब राज्यहरू छ, विभिन्न राज्यहरू छ, अनि आफ्नो आफ्नो देशहरूको आफ्नो आफ्नो सिमाना हुन्छ है। त्यति बेला चाहिँ ठुला ठुला राज्यहरू भए तापनि कुनै कुनै चाहिँ एकदमै सानो सानो सहरहरू अनि सानो सानो सहरहरूको आफ्नै किसिमको नीति नियमहरू, आफ्नै आफ्नै किसिमको उनीहरूको चाहिँ नियमहरू हुन्थ्यो। अनि हरेक सहरहरूको चाहिँ एउटा ठुलो ठुलो पर्खालहरू त्यहाँ हुन्थ्यो, हैन। अनि तपाईँहरूले इतिहासमा हेर्नु हो भने ठुला ठुला पर्खालहरू छन् है। अनि त्यो पर्खालहरूको विषयमा हामीले हेऱ्यौँ भने धेरै पाउँछौँ, होइन। इजरायलीहरू जब यरीहोमा प्रवेश गर्दै गए त्यो यरीहोको पर्खाललाई उनीहरूले चाहिँ ढालेको कुराहरू हामी देख्छौँ। अनि यो सदोमको पनि एउटा पर्खाल थियो। अनि पर्खालहरूको बिचमा, पर्खालहरूबाट जब प्रवेशद्वार हुन्छ त्यहाँ एउटा मूल ढोका थियो। अनि मूल ढोकामा चाहिँ को थियो त भन्दाखेरि लोत उभिरहेका थिए। मूल ढोका भनेको यस्तो ठाउँ थियो जहाँबाट चाहिँ आगन्तुकहरूलाई प्रवेश गर्न अगाडि त्यहाँनिर चाहिँ केही न केही उसलाई इन्क्वायरी गरिन्थ्यो, के हो तपाईँ, को हो तपाईँ, होइन, यस्तो किसिमको। मतलब सुरुमा लोत सामान्य रूपमा सदोमको नजिक नजिक थिए। जब उनी सदोमको बिचमा उनी पुगे, होइन, सदोमको वातावरण अनि सदोमको जीवनसँग उनी अनि त्यहाँको नीति नियमहरू, त्यहाँको त्यो खराबीहरूसँग उनी यति त्यो चाहिँ घुलमिल हुँदै गए भन्नुपर्ने हुन्छ। किनभने यो देख्दाखेरि, किनभने सितिमिति सदोमको मूल ढोकामा उनी त्यहाँनिर चाहिँ सामान्य व्यक्तिहरू जो त्यहाँको चाहिँ नीति नियम अथवा त्यहाँको चाहिँ त्यो अनैतिकताहरू त्यस्तो कुराहरूलाई विरोध गर्ने व्यक्तिहरू त्यो सदोमको मूल ढोकामा बस्नलाई त्यसरी पाउँछन् जस्तो हामी देख्न सक्दैनौँ। त्यस्तो खालको परिस्थितिमा उनी पुगेका छन्। अनि त्यस पछाडि उनी त्यस्तो हुँदै गएका छन्, होइन, लोतको विषयमा म भन्दैछु। र त्यस पछाडि जब उनी आफ्नो सांसारिकतातर्फ जब उनी अगाडि बढ्दै गएका छन्, उनको एउटा चाहिँ विश्वासको अथवा उनको धार्मिकताको जीवनबाट जब उनी टाढिँदै गएका छन्, त्यसपछि उनी चाहिँ सदोमको यस्तो एकदमै सांसारिक जीवनतर्फ, सांसारिक जुन चाहिँ अव्यवस्थित छ अनि जुन चाहिँ पापमय छ त्यो जीवनतर्फ उनी अगाडि बढ्दै गएका छन्। यो हामी देख्न सक्दछौँ। यसलाई मैले प्यारालेलिकली के भन्न खोजिरहेको छु भने, जब पनि तपाईँ र म विश्वासमा आउँछौँ अनि विश्वासमा आइसकेपछि हाम्रो जीवन एक प्रकारले चाहिँ अब्रामसँगको सम्बन्धमा रहेको लोतको जीवन जुन छ नि, त्यस्तै किसिमको अवस्थामा हामी आउनु पर्ने हुन्छ अथवा हाम्रो जीवनको चाहिँ खण्ड चाहिँ हाम्रो जीवनका भागहरू चाहिँ त्यसरी नै अगाडि बढ्नुपर्ने हुन्छ। अनि जब सांसारिक जीवनतर्फ नै हामी प्रेरित हुन्छौँ, सांसारिक जीवनतर्फको हाम्रो यात्रा चाहिँ जब हामी गर्दछौँ भने, अनि यहाँ हामी जसरी लोतको होइन त्यो डाउनवर्ड जसरी यहाँ सुरु भएको छ, त्यस्तै परिस्थितिहरू तपाईँ र हाम्रो जीवनमा पनि कुनै पनि समय हुन सक्दछ अथवा त्यस्तो किसिमको परिस्थितिबाट तपाईँ र हामी गुज्रन सक्दछौँ। अनि मैले यहाँ अगाडि पहिलो पोइन्टमा के भनेको थिएँ भने, सांसारिक जीवन जुन रहेको छ त्यो चाहिँ डर र एक्लोपनामा समाप्त हुन्छ। अब यो कुरालाई म अगाडि बढाउँछु। लोत चाहिँ स्वर्गको बाहिर आयो भनेको छ, जुन चाहिँ जब त्यहाँनिर परमेश्वरले यो सहरलाई नष्ट गर्दै हुनुहुन्थ्यो, त्यसपछि लोतलाई त्यहाँबाट निस्किनको लागि भनेर परमेश्वरले भन्नुभयो। उत्पत्ति 19:6-16 त्यहाँ हामीले हेऱ्यौँ भने देख्छौँ, परमप्रभुको दया तिनीहरूमाथि थियो, होइन, लोत र उनको परिवारमाथि थियो। अनि 17 पदलाई हेऱ्यौँ भने बेसीका कतै पनि नअडिकन पहाडतिर भाग, तिमीहरू नत्र भस्म हुनेछौ भनेर परमेश्वरले स्वर्गदूतहरू मार्फत भन्नुभएको छ। अनि त्यहाँबाट जब उनीहरू बाहिर निस्केका छन्, अनि बाहिर निस्किँदाखेरि त्यो सहरबाट, सदोमबाट बाहिर निस्किँदाखेरि जब उनीहरू त्यस पछाडि कहाँ गएर बसे भन्दाखेरि चाहिँ एउटा परमेश्वरले भन्नुभएको थियो कि पहाडतर्फ भाग। अनि लोतले भनेका छन्, म पहाडतर्फ भाग्न सक्दिनँ। ऊ त्यो सहर भाग्नलाई नजिकै छ, सानो छ, अनि त्यो चाहिँ सोअर भन्ने एउटा सहर थियो, त्यहाँ गएर मलाई बस्न दिनुहोस् भनेर चाहिँ लोतले भनेका छन्। अनि परमेश्वरले भन्नुभएको छ कि ठिक छ, तिमी त्यसो भए त्यही सहरमा गएर बस। तर यहाँनिर हामी के देख्छौँ भने लोत चाहिँ त्यो सहरमा गएनन्। त्यो सानो सहर छ, सोअर भन्ने एउटा सहरको नाम छ, त्यहाँ उनी गएनन्। उनी चाहिँ कहाँ गए भन्दाखेरि पहाडमा गए, हैन, गुफामा गए। अर्थात् उनी यति डराएका छन् र एकदमै एक्लो त्यो खालको परिस्थितिमा उनी चाहिँ पुगेका छन्, जहाँ चाहिँ हामी हेर्दछौँ भने त्यो डर अनि त्यो एक्लोपनको बिचमा नै यो घटना पनि घटेको हामी देख्छौँ। त्यसले गर्दाखेरि सबै कुराहरू हामीसँग हाम्रो जीवनमा हुन्छ, कस्तो कुराहरू हुन्छ अनि कस्तो कुरा हुँदैन भन्ने कुराहरूको निर्णय चाहिँ हामीले लिने निर्णयमा आधारित हुन्छ भन्ने कुराहरू हामी देख्छौँ है। अनि अब्राहम र परमेश्वरको जति बेला इच्छालाई वास्ता नगरेर अनि एक किसिमले स्वार्थ अथवा भनौँ लोभमा जसरी लोतले निर्णयहरू गर्दै गएका थिए, छनौट गर्दै गएका थिए, अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ उनले सबैभन्दा पहिला चाहिँ सदमसँगै भएर उनले चाहिँ आफ्नो पालहरू टाँगेका छन्। त्यस पछाडि एक हिसाबले सांसारिक लक्ष्यहरूतर्फ उनी बढिरहेका छन्, हैन। अनि परमेश्वरको इच्छा अगाडि बढाउनुको लागि नभइकन कुनै चिन्ता बिना चाहिँ लोतले चाहिँ त्यस्तो किसिमको आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन् र उनी अन्तिममा चाहिँ एउटा यस्तो परिस्थितिमा आइपुगेका छन् कि जहाँ चाहिँ उनी एकदमै एक्लोपना र एकदमै डरको बिचमा जिउने व्यक्तिको रूपमा उनी चाहिँ पुगेका छन् है। पहिलो कुरा त्यहाँ हामी देख्छौँ। अनि जसले गर्दाखेरि हामीलाई अर्को पोइन्टमा हामी देख्न सक्दछौँ कि त्यो चाहिँ एकदमै अव्यवस्थित र त्यो जीवन चाहिँ अव्यवस्थित र पतनमा समाप्त हुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। यो चाहिँ उनको छोरीहरूको माध्यमबाट हामी देख्न सक्दछौँ है। सदमको सम्बन्धमा उनीहरूले चाहिँ भर्खरै के कुरा देखेका थिए भनेदेखि यो एकदमै पापमय, धेरै पापै पापको बिचमा यो सहर छ अनि त्यो सहर चाहिँ अब परमेश्वरले नष्ट गर्दै हुनुहुन्छ अथवा नष्ट गर्नुभयो भन्ने कुरा हामी यो वचनलाई हेर्दा हामी देख्छौँ। अनि त्यसको प्रत्यक्ष उनीहरूको आँखै अगाडि परमेश्वरले के गर्नुभएको थियो? सदमलाई नष्ट गर्नुभएको थियो। त्यसको बावजुद पनि उनका छोरीहरूमा त्यो चेतना आउँदैन कि परमेश्वरले यसरी नष्ट गर्नुभयो अनि उहाँको क्रोध अथवा उहाँको चाहिँ दण्डमा भोलि गएर हामी पर्न सक्छौँ भन्ने कुरा उनीहरूलाई चेत हुँदैन। उनीहरू के भन्छन् कि हामी 19:31 अघि हामीले पढ्यौँ, हामी चाहिँ हाम्रो बुबा बुढो भइसक्नुभयो, पृथ्वीको चलनअनुसार हामी कहाँ आउने कोही मानिस छैन, हैन, जसले चाहिँ हामीलाई बिहा गर्न सक्छन् अनि सन्तान हाम्रो हुन सक्छ भन्ने कुराहरू उनीहरूले चाहिँ एक्सक्युज गर्छन्। अनि त्यस पछाडि उनीहरूले चाहिँ अनैतिकताको बाटो उनीहरूले चाहिँ रोज्दछन्। अनि यो कुरा चाहिँ जब हामी देख्छौँ त्यस पछाडि त्यो जीवन जहाँ चाहिँ एउटा परमेश्वरको धार्मिकताको जीवन अथवा परमेश्वरले राखिदिनु भएको उहाँमा आशा गर्ने जीवनबाट जब उनीहरू टाढा जान्छन्, यहाँनिर हामीले देख्न सक्दछौँ कि जब पनि सदोमलाई परमेश्वरले नष्ट गर्नु भइसकेपछि उनीहरूले त्यो कुरालाई थाहा गरेर, देखेर, बुझेर, हैन, जब यदि परमेश्वरतर्फ उनीहरू फर्केको भए अथवा परमेश्वरलाई उनीहरूले आशा गरेर उनीहरूले चाहिँ आफ्नो भरोसा चाहिँ परमेश्वरमा राखेको भएदेखि पनि यो घटना घट्ने थिएन। तर जसै उनीहरूले त्यो कुरालाई, हैन, जसै उनीहरूले त्यो कुरालाई चाहिँ इग्नोर गरेर उनीहरूले चाहिँ आफ्नै इच्छा अनुसार अथवा त्यहाँनिर चाहिँ त्यो कुनै पनि एउटा आशा नदेखिकन अनि जब उनीहरूले चाहिँ आफ्नै बुबासँग उनीहरू अनैतिक सम्बन्धमा उनीहरू अगाडि जान चाहेका छन्, त्यस पछाडि त्यो सांसारिक जीवनले अझै उनीहरूको जीवनलाई कस्तो बनाएको छ भन्दाखेरि सांसारिकतर्फ डोरिएको जीवनले चाहिँ अझै अव्यवस्थित र पतनतर्फ उनीहरूलाई चाहिँ समाप्त बनाएको छ। यसको मतलब हामीले बुझ्नुपर्दछ कि हामी यहाँनिर एउटा विशेष भनाइलाई म राख्छु कि सदोम र गमोराको जुन किसिमको अनैतिकता र पापमय स्वभाव को जीवन त्यहाँनिर रहेको छ र लोतले आफ्नो छोरीहरूलाई त्यो जीवनबाट अथवा त्यो संसारबाट बाहिर निकाल्न त सक्षम भए, तर त्यो सदोम र गमोराको जुन स्वभाव छ त्यसलाई चाहिँ उनले आफ्नो छोरीहरूबाट निकाल्न सकेनन् है। मैले के भने त्यो सदोम र गमोराको जुन एकदमै घिनलाग्दो परिस्थिति छ नि, त्यहाँबाट लोतले आफ्नो छोरीहरूलाई निकाले, निकाल्न त निकाले, तर त्यो सदोम र गमोराको जुन घिनलाग्दो स्वभावमय हैन त्यो परिस्थिति चाहिँ आफ्नो छोरीहरूबाट लोतले निकाल्न सकेनन्। अर्को अर्थमा भन्नुपर्दाखेरि तपाईँ र हामी ख्रिस्टमा जब आएका छौँ, प्रभुमा जब आइसकेका छौँ हैन, हामी सांसारिकताहरूबाट, मैले अहिलेसम्म भन्दै गरेको कुराहरूको एउटा यो पोइन्ट पनि हो कि सांसारिकताहरूबाट हामी बाहिर त हामी निस्केका छौँ, तर तपाईँ र मैले त्यो सांसारिकपन जुन चाहिँ भित्र रहेको छ त्यसलाई हामीले बाहिर निकालेनौँ भने चाहिँ हामी यही परिस्थितिमा हामी रहिरहेका हुन्छौँ, जहाँ हामी कुनै पनि समय कुनै पनि परिस्थितिहरूमा हामी अव्यवस्थित हुन सक्छौँ, पतनमा जान सक्छौँ होइन। यो कुरालाई हामीले चाहिँ होसियारी हुनपर्ने कुराहरू हामी यहाँ देख्दछौँ अथवा पाउँदछौँ। अनि त्यस पछाडि अर्को कुरा हामी यहाँ के देख्छौँ भने सांसारिक जीवन जसको अन्त्य चाहिँ, जसको भविष्य चाहिँ एकदमै डरलाग्दो हुन्छ, त्यो अधर्ममा समाप्त हुन्छ भन्ने कुराहरू हामी देख्न सक्दछौँ। जब पनि यो मोआब र अम्मोन भन्ने दुईवटा जातिहरू त्यहाँ जन्मेका छन्, त्यो चाहिँ के भएको थियो भने हामीले सरसर्ती हेर्दाखेरि पनि एउटा अनैतिकताबाट होइन, जुन चाहिँ परमेश्वरको इच्छामा होइन, परमेश्वरले आज्ञामा होइन, होइन, अनि त्यसरी जब पनि त्यो जातिहरू खडा भएको छ, त्यो जातिहरूको विषयमा बाइबलमा हामीले हेऱ्यौँ भने पछाडिपट्टि धेरैवटा खण्डहरूमा हामी पाउँछौँ है। पहिलो चाहिँ म तपाईँहरूलाई पढिदिन्छु ल। यो चाहिँ पहिलो राजा 11 को 1 र 2 पदलाई तपाईँहरू कसैले छिट्टो पाउनु भने पढिदिनुहोस्, नत्र भने मैले पाएँ भने म पढ्छु। पहिलो राजाको पुस्तक 11 अध्यायको 1 र 2 मा यहाँ धेरैवटा ठाउँहरूमा छ, मैले चाहिँ केही पदहरूलाई मात्रै लिएको छु।
1 र 3।
हजुर हजुर,
तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए।
आमेन। हुन्छ, यहाँनिर माथिपट्टि के भनिएको छ भने सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, जसमा चाहिँ के के नाम उल्लेख गरिएको छ भने मोआबी र अम्मोनी भनेर पनि यहाँनिर कोट गरिएको छ है, जसको विषयमा चाहिँ परमेश्वरले के भन्नुभयो भने उनीहरूसँग कुनै पनि पारस्परिक विवाह नगर्नु, तिनीहरूले चाहिँ तिनीहरूको देवतातिर तिमीहरूको हृदयलाई बहकाउनेछन् है। यस्तो कुराहरू यहाँ भनिएको छ। मैले यसको माथिपट्टि के भनेको थिएँ भने जसको त्यो चाहिँ छोराहरू, लोतको जुन छोराहरू जन्मेका छन् अनि उनीहरूको विषयको बारेमा म भन्दैछु। अनि सांसारिकताले जन्मिएको जुन छन् परिणाम जुन छ त्यसले चाहिँ सन्तानका भावी पुस्ताहरूको विषयमा कस्तो किसिमको असर गरेको छ भन्ने कुरालाई म राख्दैछु। अनि यसको विषयमा यहाँ हामीले एउटा खण्डलाई यहाँ सानो हेऱ्यौँ। त्यसै गरी म अर्को पनि एउटा पदलाई म पढ्छु ल। त्यो चाहिँ नेहेम्याहको पुस्तक 13:1 हामी पढौँ है। नेहेम्याहको 13:1 पाउनुहुनेले पढिदिनुहोस्। मैले यहाँ
म यसरी पढिदिन्छु।
हुन्छ,
त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको साथमा कहिल्यै पस्न पाउने छैन।
आमेन। हुन्छ, यहाँ के भन्यो भने त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखेको भेट्टाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन। अब हेर्नुहोस् है त, त्यो जुन जाति लोत र उनको छोरीहरूबाट जन्मिएको थियो त्यो जातिको विषयमा म यहाँ भन्दैछु। अनि यहाँनिर अरू पनि धेरै यस्ता पदहरू छन्, खण्डहरू छन् बाइबलमा, जहाँ चाहिँ मोआबी र अम्मोनी चाहिँ जहिले पनि परमेश्वरको जातिको विरुद्धमा खडा भएको छ, या त उनीहरूले चाहिँ परमेश्वरको जाति जुन चाहिँ इजरायली चुनिएको जातिलाई चाहिँ भड्काउने अथवा उनीहरूलाई एउटा चाहिँ भनौँ न युद्धमा ल्याउने, अनि त्यस पछाडि विभिन्न कुराहरू हामी देख्छौँ। त्यसमध्ये पनि मैले केही एक दुईवटा मात्रै पदहरू यहाँ छोटो समय भएको कारणले राखेको छु कि मोशाको व्यवस्थामा यस्तो लेखेको भेट्टाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी चाहिँ परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन, यस्तो कुराहरू लेखेको भेट्टाइयो भनेर भन्दछ। अर्थात् के भन्न खोजेको थिएँ भने मैले जसरी लोत र उनको छोरीहरूको जुन अनैतिकताबाट जन्मेको जुन सन्तान छ त्यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्न अथवा परमेश्वरको त्यो इच्छा छैन, अनि परमेश्वरले चाहिँ त्यसरी एउटा इन्कार गर्नुभएको कुराहरू हामी यहाँ देख्दछौँ है। अनि यसै गरी हामीले चाहिँ अलिकति अगाडि जब हेर्दै गयौँ भने त्यहाँ के देख्दछौँ भने त्यसलाई म जब पनि लोत र उनको छोरीहरूको सम्बन्धबाट जसरी यहाँनिर चाहिँ जन्मेका छन् बच्चाहरू, अनि त्यस पछाडि त्यो पुस्तालाई होइन, त्यो पुस्ताले जसरी अन्तिम समय त्यसरी एउटा इन्कारको अवस्थाहरू भोग्नु पर्यो त भन्ने कुरालाई जब हामी हेऱ्यौँ भने बाइबलले फेरि के भन्छ भने परमेश्वरले एउटा समयसम्म होइन त्यसरी इन्कार गर्नुभए तापनि पछि गएर होइन रुथ भन्ने एकजना जो स्त्री थिइन् उनी चाहिँ होइन मोआबी स्त्री थिइन् भनेर हामी पढ्दछौँ है। अनि हामी एकदम इन्ट्रेस्टिङली के पाउँछौँ भने मोआबी स्त्री रुथकै लिङ्कमा होइन उनकै थ्रुबाट फेरि येशू ख्रिस्टको पनि जन्म भएको हामी देख्दछौँ होइन। अनि यहाँ मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वर फेरि पनि अत्यधिक होइन अत्याधिक अनुग्रही हुनुहुन्छ। सांसारिक विनाशकारी परिणामहरू जो चाहिँ सांसारिकतामा हुँदै गर्दाखेरि हामी देख्दछौँ, तर परमेश्वर चाहिँ जो चाहिँ अत्यधिक अनुग्रही पनि हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। अनि हामी चाहिँ हाम्रो पाप, परमेश्वरले चाहिँ हाम्रो पापलाई धार्मिकतामा परिणत गर्न र हामी योग्य भएको होइन अनि उहाँको अनुग्रहको अवसरमा चाहिँ परिणत गर्न चाहिँ उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँ पाउँदछौँ। र लोत र उनको छोरीहरूको यो प्रसङ्ग जुन चाहिँ मैले तपाईँहरूको बिचमा पढेको छु अनि यहाँनिर भएको जुन घटनाहरू छ योबाट हामी के देख्दछौँ भने हामीहरू जस्तोसुकै क्रियाकलापहरू जो चाहिँ परमेश्वरको अदेखामा गर्दछौँ त्यो परमेश्वरको दृष्टिबाट लुकेको छैन भन्ने कुराको एकदमै ठुलो प्रमाण हो यो होइन। हामी अदेखामा जस्तोसुकै गरौँ त्यो चाहिँ परमेश्वरको नजरबाट। यहाँ मैले यस्तो विचार गरेँ, वर्षौँ पछाडि गएर जो चाहिँ मोशाको हातबाट यो बाइबल लेखिँदै, उत्पत्तिको पुस्तक लेखिँदै गर्दाखेरि परमेश्वरले सबै कुराहरू सरसर्ती उहाँले जे घटना भएको थियो त्यो पवित्र आत्माको प्रेरणाद्वारा त्यो खुलाइदिनु भयो होइन। अनि अर्को कुरा चाहिँ जब पनि यो एकदमै त्यो कस्तो किसिमको एउटा वातावरण भन्छ नि, हाम्रो चाहिँ परिस्थितिहरू, जस्तो एउटा परिस्थितिहरूको बिचमा हामी बाँचिरहेका छौँ, त्यहाँ हामी चाहिँ एकदमै सजग हुनुपर्छ भन्ने कुराको हामी अर्को यहाँनिर महत्त्वपूर्ण कुरा हामी देख्न सक्दछौँ। जहाँ लोतका छोरीहरूले जस्तो किसिमको निर्णय त्यहाँ लिएका छन्, यो उनीहरूको लागि के थियो भन्नुहोस् त? एकदमै सामान्य थियो के। तपाईँ हामीलाई चाहिँ कस्तो लाग्छ भने कसरी यिनीहरूले आफ्नै बुबासँग एउटा अनैतिक काम गर्नलाई सहज मानेका हुन् हौ भनेर हामीलाई त्यस्तो मनमा लाग्छ जब हामी यो खण्डलाई पढ्दै जाँदाखेरि। तर तपाईँ हामीले विचार गऱ्यौँ भने सदम र गमोरा कस्तो किसिमको सहर थियो भन्नुहोस् त? त्यहाँ कुनै पनि किसिमको एउटा नियम, एउटा नीति, एउटा चाहिँ केही पनि थिएन क्या। त्यस्तो घिनलाग्दो परिस्थिति थियो। अनि त्यो परिस्थितिमा जब उनीहरू बाँचेका थिए, त्यो परिस्थितिमा उनीहरू बच्चैदेखि हुर्केका थिए, त्यो परिस्थितिमा उनीहरू बच्चैदेखि अभ्यस्त भन्छ नि, बानी पर्नु क्या, बानी परेकाहरू थिए। अनि उनीहरूको लागि यो के थिएन, सामान्य थियो, उनीहरूको लागि कुनै ठुलो कुरै थिएन। अनि हामी यहाँनिर उनीहरूले गरेको कामलाई हामी कसरी बुझ्न सक्दछौँ कि उनीहरूसँग कुनै पनि किसिमको एउटा नैतिकताको सिमाना अथवा कुनै पनि किसिमको लेखाजोखा केही पनि थिएन, जसले गर्दाखेरि उनीहरूले यो गर्न उनीहरूलाई कुनै होइन आइतबार बार्नु परेन भन्छ नि, एउटा त्यस्तो थिए भयो। मतलब आज तपाईँ र हामी प्रभु येशूमा विश्वास गरेर आइसके पछाडि होइन हामीहरूको वातावरण होइन जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। तपाईँ हामी कतिजना स्कुल कलेज जान्छौँ होइन, कतिजना हामी चाहिँ काम व्यवसायमा हुन्छौँ होइन। अनि याद गर्नुहोस् होइन, तपाईँको निम्ति यति ठुलो यस्तो धेरै त नहोला, तर यहाँनिर तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा सामान्य लाग्छ, साधारण लाग्छ, तर गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि तपाईँ हामी चुक्न पनि पुग्दछौँ यदि हामी होसियारी चाहिँ भएन भने होइन। किनभने यो चाहिँ एकदमै गम्भीर कुरो थियो। अघि मैले भने सदमको नजिकै लोतले पाल टाङ्नु के थियो, उसको सबैभन्दा पहिलो कमजोरी थियो। पहिलो कमजोरी त्यहाँबाट हुँदै थियो। जसै उनी सदमको नजिकै उनी पाल टाँगे, त्यस पछाडि उनी के गरे, सदमभित्र पुगे। अनि सदमभित्र गइसकेपछि उनी अन्तिममा के भए, सदमको गेटमा, मूल ढोकामा बस्ने त्यस्तो व्यक्ति बने। याद गर्नुहोस् त, उनी एकैचोटि सदमको मूल गेटमा पुगेका होइनन्। उनी चाहिँ स्टेप बाई स्टेप खण्ड होइन, बिस्तारै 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 त्यस्तो एउटा चाहिँ चरम होइन एउटा पतनतर्फ उनी चाहिँ अगाडि बढेका थिए। मलाई यो खण्डहरूलाई बाइबलमा हामी एकदमै सदमको पतनको रूपमा त हामी यहाँ बताउँदैन, तर यो खण्डहरू र यससँग आधारित भएको बाइबलको अरू पदहरूलाई हेर्दाखेरि चाहिँ सदमले यो गरेको कार्यलाई परमेश्वरले जायज ठहराउनु भएको हामी देख्दैनौँ। अनि अर्को कुरा चाहिँ यहाँनिर जब बुबाले यो पाप गरेका छन् अथवा बुबाको तर्फबाट जुन पाप भएको जस्तो हामी देख्दछौँ, त्यसद्वारा चाहिँ अनि उनको सन्तान दर सन्तानमा जुन चाहिँ पिता पुर्खाबाट आउने श्राप भनेर हामी प्राय वचन पनि कतिपल्ट सुन्छौँ पढ्छौँ, त्यो यहाँ प्रत्यक्ष हामी देख्दछौँ। किनभने जसै यो मोआब र अम्मोन दुईवटा जाति छ अनि उनीहरू जसरी यहाँ जन्मेका छन्, त्यसद्वारा चाहिँ त्यहाँनिर परमेश्वरको अगाडि उनीहरू सभामा पस्न नपाउनेसम्मको उनीहरू भएका छन्। सभामा पस्नै नपाउने किसिमको उनीहरूले त्यस्तो परिस्थिति उनीहरूको निम्ति सिर्जना भएको छ है। यो कुराहरू हामी देख्न सक्दछौँ। अनि लोत र अनि यो उनका छोरीहरूको यो खण्डलाई हेरेर जसै मानिसहरूले बाइबललाई यस्तो किसिमको कुराहरू लेखिएको अथवा यस्तो किसिमको कुराहरूले चाहिँ बाइबलले सिकाउँदछ भनेर कतिजनाले त्यस्तो भनेर आउँदछन् भने हरेकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँनिर परमेश्वरको वचनले काहीँ पनि लोत र उनका छोरीहरूलाई यसो गर्नको लागि आदेश दिँदैन, आज्ञा दिँदैन है। आज धेरै मानिसहरूले संसारमा या त अनैतिकतामा, व्यभिचारमा, हत्यामा, चोरीमा, डकैतीमा मानिसहरू संलग्न भइरहेका हुन्छन्। के ती हरेक मानिसहरूलाई त्यो पाप गर्न, जुन चाहिँ पाप भनेर हामी बुझ्दछौँ होइन, त्यो गर्नलाई के परमेश्वरले प्रेरणा दिनुभएको छ अथवा परमेश्वरले आज्ञा दिनुभएको छ? छैन नि। त्यो त्यस्तै किसिमको एउटा घटना यहाँ घटेको हो, जसलाई परमेश्वरले के गरिदिनु भयो? उजागर गरिदिनु भयो। पवित्र आत्माको होइन प्रकाशमा यहाँनिर लेखिएको, जसले चाहिँ हामीलाई के शिक्षा दिन्छ भने तपाईँ हाम्रो हरेक कुराहरू जो परमेश्वरको थाहाभन्दा अथवा उहाँको ज्ञानभन्दा अथवा उहाँको चेतनाभन्दा बाहिर छैन। हरेक कुराहरू परमेश्वरको नजरमै छ, हरेक कुराहरू परमेश्वरले देख्नुहुन्छ है। अनि म सकाउनेतिर लान्छु। परमेश्वरले तपाईँ हामीलाई के खण्ड, यो खण्डहरूबाट यही आशिष हामी पाउँदछौँ कि सांसारिकताले चाहिँ हामीलाई विनाशकारी परिणामतर्फ लैजान्छ, तापनि परमेश्वरको हामीमाथि अत्यधिक अनुग्रह चाहिँ छ, जसलाई हामीले थाहा गर्न सक्यौँ भने हामी होइन आशिषित र अनुग्रहमा बाँचिरहेका मानिसहरूको निम्ति ठुलो आशिष छ। र अर्को कुरा चाहिँ एउटा अन्तिम कुरा म भन्दछु कि हामीहरूको पापलाई अथवा हामीहरूको अनाज्ञाकारितालाई भन्नुहोस् अथवा हामीहरूको एउटा चाहिँ त्यो एउटा जस्टिफाई गर्ने हुन्छ नि हाम्रो एउटा तरिकाहरू, शैलीहरू, यो मान्छेले यसो गरेको कारणले गर्दाखेरि चाहिँ अथवा कसैको कुनै एउटा सेकेन्डरी रिजनलाई लिएर हामी परमेश्वरको काममा कहिले पनि पछाडि हट्नु हुँदैन अथवा परमेश्वरको कामलाई हामीले परमेश्वरमा बढ्ने कुरालाई हामीले रोकिनु चाहिँ हुँदैन भन्ने कुराहरू हामी देख्न सक्दछौँ। म यहाँनिर के भएको छ भने हाम्रो निम्ति चाहिँ अब पृथ्वीमा मान्छे छैन, त्यस कारणले गर्दाखेरि हामी चाहिँ बुबासँग सुतौँ, उनलाई चाहिँ मध्य खुवाउँ अनि पिता सन्तान खडा गरौँ भन्ने जुन उनीहरूको भनाइ छ, यसलाई हामीले राम्रोसँगले हेऱ्यौँ भनेदेखि चाहिँ के त्यहाँ कुनै पनि होइन मानिसहरू अन्य उनीहरूभन्दा कोही थिएनन् र पक्कै थिए, किनभने सोअर भन्ने सहर त्यहाँ नजिकै छ, जसलाई चाहिँ परमेश्वरले लोतलाई जाऊ त्यहाँ तिमी भागेर जान्छौ भने जाऊ भनेर अनुमति दिनुभएको छ होइन। सबैभन्दा पहिला पहाडतर्फ जान भन्नुभएको छ, अनि पहाड टाढो भयो, म त्यहीँ नजिकै सहर छ एउटा, म त्यहाँ जान्छु नि प्रभु भन्दाखेरि चाहिँ परमेश्वरले अनुमति दिनुभयो। तर लोत आफै पहाड त्यो सोअर भन्ने सहरमा नगएर उनी डराएका छन्, नगएर उनी चाहिँ आफै गुफातर्फ गएका छन्। यसको मतलब त्यहाँ सोअर भन्ने एउटा सहर छ, अनि त्यहाँनिर उनीहरू गएर बस्न सक्थे, त्यो सोअरका मानिसहरूसँग सम्बन्ध गाँस्न सक्थे, त्यहाँबाट उनीहरू होइन आफ्नो भावी सन्तानहरू खडा गर्न सक्थे। तर त्यस नगरेर उनीहरूले चाहिँ त्यसो गरेका छन्। मतलब आफ्नो अनि उनीहरूले चाहिँ आफ्नो निम्ति एउटा चाहिँ अनैतिकतामा सन्तान खडा गरेका छन् होइन। त्यति बेला व्यवस्थाको पुस्तकमा आइसकेपछि यो कुराहरूलाई कम्प्लिटली निषेध गरिएको छ, तर त्यति बेलासम्म पनि यस्तो कुराहरू हुन त हुन्थ्यो होला, तर बाबु छोरीहरूको बिचमा त्यस्तो किसिमको सम्बन्ध चाहिँ परमेश्वरले रुचाउनु भएको अथवा त्यसलाई नैतिक मान्नुभएको हामी देख्दैनौँ। अनि त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गएर उनीहरू जसै त्यो सन्तान खडा गरेका छन्, उनीहरूले चाहिँ एक्सक्युज चाहिँ के गरेका छन् कि हाम्रो निम्ति कुनै पनि अर्को मानिसहरू पृथ्वीमा छैन भन्ने किसिमको जस्तो कुरा गरेका छन्। र आफ्नो कमजोरी अथवा आफूले अगाडि परमेश्वरमा प्रतीक्षा गरेर उहाँको आशामा अथवा भरोसामा गरेर कुनै राम्रोतर्फ, राम्रो कुरातर्फ गर्ने कुरालाई उनीहरूले चाहिँ नगरेर आफूलाई आफ्नो सुहाउँदो किसिमको उनीहरूले जस्टिफाई गर्न खोजेको हामी देख्न सक्छौँ। अनि आज हामीले प्रभु येशूमा बढ्दै गर्दाखेरि अथवा हिँड्दै गर्दाखेरि होइन, मैले चाहिँ सुरु सुरुको विश्वासको पाइलाहरू चाल्दै गर्दाखेरि कतिपल्ट चाहिँ यस्तो कुराहरूमा म पनि अलिकति कमजोरी थिएँ कि जस्तो लाग्छ मलाई है। के हो भने जस्तै म चर्च आउँछु, म आराधना गर्छु, म सङ्गतिमा बस्छु, अनि तर मलाई भने जस्तो भएन, मैले इच्छा गरे जस्तो भएन होइन। अब हेर्नुहोस् है, सबै हामी यहाँ फरक फरक परिवारहरूबाट, फरक फरक होइन एउटा चाहिँ मानिसहरू हाम्रो चाहिँ एउटा समूहहरूबाट, हाम्रो परिवारबाट हामी आएका हुन्छौँ। अनि हामी यहाँ सबैजना मिलेर आराधना गर्छौँ, सङ्गतिहरू गर्छौँ, तर सबै परिस्थितिमा हामीले ठ्याक्कै भने जस्तै चाहिँ नहुन सक्छ। अनि त्यस्तो परिस्थितिहरूमा हामी मैले भने जस्तो नहुँदाखेरि होइन, अनि मेरो यस्तो भएन भनेर जब म पछाडि अथवा मेरो एक्सक्युजलाई लिएर म गर्नु खोज्छु भने त्यो चाहिँ फेरि पनि उनीहरूले जसरी यो भएन त्यस कारणले मैले यस्तो गरेँ भने जस्तै हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यहाँ ध्यान दिनुपर्ने कुराहरू यो पनि रहेको छ। हुन्छ, म यति नै राख्नेछु। अनि परमेश्वरलाई धन्यवाद भएको होस् कि यहाँहरूको बिचमा एउटा लामो समय पछाडि छोटो सङ्गति एउटा परमेश्वरले मौका दिनुभएको छ। परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अनि यो वचनबाट हामी धेरै कुराहरू लिन सक्छौँ। यो मैले एकदमै ब्रिफली है, यो छोटोमा यो खण्डबाट धेरै छ अब त्यो बाँड्नुपर्ने कुराहरू त, तर तपाईँको बिचमा मोटामोटी केही कुराहरूलाई केही पोइन्टहरूलाई मात्रै मैले राखेको छु। यहाँहरूले गहिरो गरेर हेर्नुभयो भने यहाँबाट तपाईँहरू धेरै आशिषित बन्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ जब पनि बाइबलमा यस्तो कुराहरू होइन जुन चाहिँ तपाईँ हामीलाई दिमागमा अलिकति उल्याउने कुराहरू क्या, त्यो ओहो के हो यो भन्ने खालको जब त्यस्तो खालको कुराहरू जब तपाईँले देख्नुहुन्छ त्यस पछाडि तपाईँले ध्यान दिएर त्यो वचनलाई हेर्नुभयो भने त्यसबाट तपाईँले सिक्न सक्नुहुने कुराहरू चाहिँ एकदमै धेरै हुन्छ। यति भन्दै वचन।